महानायक राजेश हमाललाई भनिन्छ नि, फिल्मी क्षेत्रको महापत्रकार भनेको रजत पट अङ्कल, म चाहिँ चुल्ठे अङ्कल भन्छु होइन।
रजत पट अङ्कल।
अब यो बारेमा यो एकदम विवाद आइरहेछ होइन।
जस्तो दीपक राज गिरीले सन्तोष सेनलाई कमान्डर भन्दै गर्दाखेरि
उहाँ त कमान्डर पनि हो अरे नि त, भने मतलब साइबर सेनाको कमान्डर भन्दाखेरि होइन, मैले पनि सुनेको त्यही हो भनेर भनेको छ क्या।
ए
उसको सोध्यो भने त भन्छ नि एउटा कुरो होइन, उसले सुनेको कुरो हो भनेर भन्यो। तर त्यो चिजलाई दीपक राज गिरीले बाह्र गाउँले पनि होइन सोच्दै नसोचेको व्यापार गरिसक्यो। अब होइन यो झन् यो अनेक बखाडा निकालेर फाइदा हुँदैन। उसलाई साइबर सेना कमान्डर भनेपछि उसलाई पनि चित्त दुख्यो होला, उसले त्यसमा प्रतिकार गर्न पायो। तर त्यसमा त्यो विराज र समीरको कुरा निस्क्यो होइन, त्यहाँ अर्को अलिकति इन्डिङतिर होइन विराज र समीरलाई होइन एकदमै सबले खेद्यो खन्यो। विराज र समीरलाई सपोर्ट गर्ने मान्छे म मात्र हो, त्यो पनि भइरहेछ कि त्यो पनि गलत छ सन्तोष सेन। किनभने होइन विराज र समीरलाई होइन फिल्म लाइनको मान्छेहरूले मात्र होइन कि होइन सारा जनताले सपोर्ट गरिरहेको छ, नत्र कहाँ यत्रो फिल्म हिट हुन्छ। दीपक राज गिरी र छक्का पन्जा 5 टिम मात्र यस्तो हो कि जसले एकदम जस्तै मानिलियो फुटबल गेम हुन्छ नि, फुटबल गेममा जसरी कोहीमा टिमले फेयर प्ले खेलेर जित्छन्, कोही कुनै कुनै टिम होइन झेला गरेर पनि जित्न सक्छ नि त। तर दीपक राज गिरी भनेको होइन एकदम फेयर खेलेर न कसैलाई फल हानेको छ, आमा चकारी गाली गर्छन्, मरिसकेका बाउलाई गाली गर्छन्, मरिसकेका आमालाई गाली गर्छन्, कोही बाउ आमा छ भने होइन घरमा बसिरहेका बुढाबुढी भइसकेका बाउ आमालाई चकारेर गाली गर्छन्, कसरी सपोर्ट गर्ने भन्ने कुरा नै आइसक्यो क्या। यो राम्रो कुरो होइन नि फिल्म लाइनमा। छक्का पन्जा 5 सुपर हिट भयो, डुपर हिट भयो, बम्पर हिट भयो। प्रकाश सुवेदीले छक्का पन्जा 5को तारिफ गर्न थाल्यो, अस्ति दीपक राज गिरीलाई ल्याएर इन्टरभ्यू पनि लियो, अहिले आएर प्रकाश सुवेदीले गाली खान थाल्यो। सन्तोष सेनले अब अलिकति रिसमा आवेगमा भन्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यही पनि भन्न मिल्दैन क्या। किन दीपक दिपा माग्ने बुढा अथवा उहाँहरूकै ग्रुप हो छक्का पन्जा टिममा जति हुनुहुन्छ, निर्मल शर्मा गैँडा, उहाँहरूले फिल्म लाइनबाट पैसा कमाउनु भयो, कहाँ खनाउनु भयो, यहीँ माथि पानेश्वरमा हल बनाउनु भयो। कुनै दर्शकले पनि होइन टिकटक बनाएर छक्का पन्जा 5को गीतमा टिकटक बनाएर हाल्यो भने त्यो एउटा गीत हाल्छ कि ब्रेकअप सङ भन्ने, सन्तोष सेनको नै योगदान छ। दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा, निर्मल शर्मा गैँडा, उहाँहरूको पनि योगदान छ। किनभने दशकौँ बिताउनु भएको छ क्या दीपक राज गिरीहरूले।
उहाँको त डबलै योगदान छ नि नेपाल चलचित्र क्षेत्रमा।
धेरै छ, धेरै छ। छक्का पन्जा 5लाई ढाल्न धेरैले कोसिस गरेको थियो, किनभने नेपाली फिल्म हो नि त छक्का पन्जा 5 एकदम सिरिज बाई सिरिज हिट भइरहेछ। छक्का पन्जा 5लाई ढाल्यो भने नेपाली फिल्म ढल्छ भनेर होइन प्रकाश सुवेदीले चाहिँ होइन त्यो कसैले सोध्न नसकेको चिज चाहिँ सोध्न सक्ने आँट भएको मान्छे चाहिँ प्रकाश सुवेदी हो क्या। त्यतिकै म महापत्रकार भन्दिनँ क्या। र यो दीपक राज गिरीलाई यो बारेमा जुन मुछेर उसलाई फेरि झन् बदनाम गराउन खोजिरहेको छ नि, यसमा एकदमै म अब्जेक्सन गर्न चाहन्छु कि। किनभने त्यहाँ दीपक राज गिरीले हो सन्तोष सेन साइबर सेनाको कमान्डर नै हो भनेर उसले भनेकै छैन। ए भन्ने मान्छे एकदम झुर छ होइन, सबले 500वटा साइबर सेना लगाइदिएर होइन राम्रो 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 रेगुलर 500जनाले भनिदियो भने होइन अरूले पनि ए राम्रो राम्रो उनीहरू पनि त्यही जान्छ नि क्या, अटोमेटिक जान्छ।
अटोमेटिक जान्छ।
हो यहाँ यो गऱ्यो भने चाहिँ ताली पाउँदो रहेछ, यो भनेपछि तारिफ पाउँदो रहेछ, यो भनेपछि भ्युज आउँदो रहेछ भनेपछि सत्य के हो तथ्य के हो नबुझिकन पछि लागिरहन्छन् क्या।
जस्तो पछिल्लो समयमा के अरे प्रदीप खड्का र सन्तोष सेनको सम्बन्ध पनि राम्रो छैन। प्रेम गीत 3 को जुन आर्थिक मामला थियो त्यसमा अलिकता प्रदीप खड्का असन्तुष्ट भइसकेपछि अलिकता सन्तोष सेनबाट टाढा भएको बोलचाल पनि बन्द छैन भन्ने कुरा पनि सुनिन्छ दाइ, यो कतिको थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, मैले सन्तोष सेनकै अस्ति राज श्रेष्ठको प्रोग्राममा इन्टरभ्यू हेरेको थिएँ, त्यो हेर्दाखेरि अलिकति दुईजनाको सम्बन्ध अहिले रहन्छ भन्ने चाहिँ थाहा भयो होइन। तर एकदम दुईजनाको जोडी चाहिँ मलाई मन पर्थ्यो, किनभने भनेर होइन के बलिउडमा चिनाउनु पर्छ हलिउडमा चिनाउनु पर्छ भनेर जुन दीपक राज गिरी अथवा छक्का पन्जा टिमलाई कटाक्ष गरेको छ नि त्यो राम्रो चिज होइन क्या।
हो।
होला उहाँले प्रेम गीत 3 हिन्दी भाषामा पनि डब गर्नुभयो होइन, उहाँले लान सक्नुभयो हो, त्यसको लागि हामीले धेरैचोटि उहाँलाई धन्यवाद दिइसक्यौँ। तर सबैले लान सक्छ भन्ने छैन नि त होइन। उहाँको चिनजान थियो होला, उहाँले प्रेम गीत 3 लानुभयो, बलिदान पनि लानु होइन। त सबले बलिउडकै लेभलको हलिउडकै लेभलको अथवा उहीँ लान सक्ने फिल्म बनाउन सक्छ भने नेपालमा त्यस्तो वातावरण पनि छैन, ऊ पनि छैन। किनभने छक्का पन्जा 5 यहाँ नेपालमै सुपरहिट फिल्म बनाउँदा त दीपक दिपा माग्ने बुढाको यत्रो खुट्टा तानिरहेको छ। अब त्यो अनाथहरूलाई मैले खाना खुवाइरहेको छु भने त्यहाँ मलाई फेरि त्यहाँ आएर रका पान राका पान मामु भन्न त मिलेन। अनि के गर्ने भन्दाखेरि त्यहाँ नै गिराउनु पऱ्यो नि त। जिन्दगीमा पहिलोचोटि राम्रो काम गरेदेखि राका पान, त्यो पनि लास्टमा चाहिँ रका पान राका पान चाहिँ छ क्या।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग फ्रेममा चर्चित व्यक्तित्व जयकिशन बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, पछिल्लो समय फिल्म क्षेत्रमा केही विवाद पनि आइरहेछ।
विशेष गरी प्रकाश सुवेदी जो रजत भट्ट अङ्कल हुनुहुन्छ, उहाँको कार्यक्रममा चाहिँ दीपक राजगिरीको अन्तर्वार्तामा सन्तोष सेन हैन, विराज भट्ट, समीर भट्टलाई लिएर के विवाद पनि आइरहेछ सामाजिक सञ्जालमा। अहिले सरको विरोध पनि भइरहेछ, आवाजहरू उठिरहेछन्, कलाकारहरू पनि बोलिराख्नु भएको छ। खास के हो दाइ यो विवाद यो खास?
मैले पनि हेरेँ त्यो प्रोग्राम होइन, the Prakash Subedi so, जहाँ दीपक राजगिरीको इन्टरभ्यू थियो। खासमा यो विवाद सुरु भएको चाहिँ त्यही अब त्यो कुन रूपमा चिन्नुहुन्छ भन्दाखेरि त्यो जुन एउटा सेगमेन्ट छ नि त, त्यहाँ सन्तोष सेनको फोटो देखाइयो अनि दीपक राजगिरीले उहाँ मेरो मित्र हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ भनिरहनु भएको थियो। र प्रकाश सुवेदीजीले चाहिँ उहाँलाई त कमान्डर पनि भनिन्छ नि भन्ने प्रश्न तेर्साउनु भयो। दीपक राजगिरीले अब मैले पनि त्यस्तै सुनेको भन्ने त्यो इन्टरभ्यूमा आएको थियो। र त्यही इन्टरभ्यूको प्रतिकार स्वरूप हाम्रो सन्तोष सेनले आफ्नो फेसबुक मार्फत उहाँहरू दुईजनालाई जवाफ दिनुभयो होइन। विवाद यही नै हो। मैले त्यो प्रोग्राम पनि हेरेँ, सन्तोष सेनको जुन फेसबुकमा उहाँले जुन भिडियो हाल्नुभयो त्यो पनि हेरेँ होइन। त्यो उहाँहरूको आफ्नो कुरा हो होइन। अब मलाई सोध्नुहुन्छ भने यो बारेमा भन्दाखेरि होइन, हो त्यो सोधेकै हो होइन। अब प्रकाश सुवेदी भनेको एउटा कलाकार सरी के अरे पत्रकार हुनुहुन्छ होइन। म त फिल्म चलचित्र क्षेत्रको पत्रकारहरूमा महापत्रकारै भन्छु। जसरी महानायक राजेश हमाललाई भनिन्छ नि, फिल्मी क्षेत्रको महापत्रकार भनेको रजत भट्ट अङ्कल, म चाहिँ चुल्ठे अङ्कल भन्छु होइन।
रजत भट्ट अङ्कल।
अब यो बारेमा यो एकदम विवाद आइरहेछ होइन।
जस्तो दीपक राज गिरीले सन्तोष सेनलाई कमान्डर भन्दै गर्दाखेरि किन आक्रोशित हुने सन्तोष सेन चाहिँ?
होइन होइन, यहाँ मान्छेहरू अझ यहाँ कन्फ्युजनमा छ। किनभने सबभन्दा पहिलो कुरो होइन, पुरा इन्टरभ्यू हेर्नुपर्छ। यो टिकटकमा काटिएको टुक्रा, रिलमा काटिएको टुक्रा हेरेर बोल्नु हुँदैन। त्यहाँ दीपक राजगिरीले कमान्डर भनेर भनेकै छैन। प्रकाश सुवेदीले सोध्छ, उहाँ त कमान्डर पनि हो अरे नि त, भने मतलब साइबर सेनाको कमान्डर भन्दाखेरि होइन, मैले पनि सुनेको त्यही हो भनेर भनेको छ क्या।
ए
उसको सोध्यो भने त भन्छ नि एउटा कुरो होइन, उसले सुनेको कुरो हो भनेर भन्यो। तर त्यो चिजलाई दीपक राजगिरीले सन्तोष सेनलाई कमान्डर भन्यो साइबर सेनाको भनेर जुन अहिले हौवा फैलाइरहेछ नि, त्यो गलत हो क्या। त्यो सोधेको चाहिँ प्रकाश सुवेदीले हो, उसले पनि पत्रकार हो, सोध्न पाउँछ। किनभने होइन फिल्म लाइनभरि होइन, अब मलाई सोध्नुहुन्छ भने यो कुरो मैले पनि सुने हो। जस्तै यहाँ यत्रो मिडियाहरू छ नि त, फिल्मको रिपोर्टिङ गर्न जाँदाखेरि, प्रिमियरमा जाँदाखेरि, कहीँ जाँदाखेरि होइन, त्यहाँ फिल्मवालाहरूले त ग्रुपमा बसेर कुरा गर्दा पनि यो कुरा आउँछ नि।
हजुर।
अब त क्यामेरा हाम्रो कुरा भएको थियो नि थिएन, सुनेको कुरो अरू पत्रकारहरूले सोध्न सकेन यो कुरो। प्रकाश सुवेदी महापत्रकार हो, उसले सोधिदियो। एउटा पत्रकार भएपछि एउटा हल्ला फैलिरहेको कुरो सोध्न त पायो नि त। दीपक राजगिरीले के भन्यो भने मैले पनि त्यस्तै सुनेको हो भनेर भनेको होइन। अब यही चिजलाई होइन त्यो ठुलो बनाइरहनु जरुरी छैन, किनभने यो सब कुरा अब यो छक्का पन्जा 5 र 12 गाउँ जुधेपछि हो होइन। दुवै फिल्म एकदम व्यापक रूपमा चलिरहेछ होइन। छक्का पन्जा 5ले त अब योभन्दा अगाडिको दीपक दिपा, केदार घिमिरे, माग्ने बुढाहरूले बनाएको जति पनि फिल्महरू छ त्योभन्दा सबभन्दा बढी माथि व्यापार गरिसक्यो। 12 गाउँले पनि होइन सोच्दै नसोचेको व्यापार गरिसक्यो। अब होइन यो झन् यो अनेक बखाडा निकालेर फाइदा हुँदैन। किनभने मैले सन्तोष सेनको त्यो भिडियो हेरेँ होइन, ठिक छ उसले पनि बोल्न पाउँछ, किनभने होइन कुनै पनि एउटा सार्वजनिक एउटा इन्टरभ्यूमा होइन उसलाई साइबर सेना कमान्डर भनेपछि उसलाई पनि चित्त दुख्यो होला, उसले त्यसमा प्रतिकार गर्न पायो। तर त्यसमा त्यो 25 मिनटको भिडियो हेर्दाखेरि होइन दुईवटा कुरा चाहिँ मैले पोइन्ट आउट गरेँ होइन। म सन्तोषलाई पनि भन्न चाहन्छु यो कुरो होइन। उसले एउटा चिज के भनेको छ भने नेपाली फिल्म क्षेत्रलाई माया गर्ने म मात्र एक्लो मान्छे हुँ, अरू कोही पनि छैन भनेको छ कि। त्यसमा चाहिँ मेरो आपत्ति छ है सन्तोष सेन।
सन्तोष सेनले त्यो भन्नुभएको छ।
त्यो भनेको छैन, एक मात्र भनेको छ कि, एकचोटि होइन दुईचोटि कि तिनचोटि भनेको छ कि नेपाली फिल्मलाई माया गर्ने मान्छे म मात्र यो इन्डस्ट्रीमा हो भन्नुभएको छ होइन। त्यो एउटा गलत हो होइन। होला उहाँले पनि माया गर्नुहुन्छ, फेरि प्रेमगीत 3 बनाएर इन्डियामा समेत होइन, के अरे बलिउडमा समेत नेपाली फिल्मको चर्चा बनाउने मान्छे सन्तोष सेन र प्रदीप खड्का नै हो। त्यसमा उहाँलाई एकदमै बधाई पनि छ, धन्यवाद पनि छ। तर होइन नेपाली फिल्मलाई माया गर्ने मान्छे म मात्रै हुँ, अरू कोही पनि छैन भनेर उहाँले भन्नु मिल्दैन। किनभने नेपाली फिल्ममा लाएर होइन आफ्नो घर बार सिधाउने मान्छे यहाँ थुप्रै छन्। नेपाली फिल्मले भनेर होइन म आफै छु, मभन्दा अझ सिनियर कति हुनुहुन्छ होइन, जसले होइन दशकौँ यो फिल्म क्षेत्रलाई दिनुभयो।
इक्जाम्पलको लागि तपाईँ यहीँ हुनुहुन्छ।
तर यो क्षेत्रले त्यो कलाकारहरूलाई केही नदिएपछि होइन बुढेसकालमा विदेशिन समेत बाध्य भएका छन्। 300वटा 400वटा फिल्म खेलेर होइन अहिले अमेरिकामा गएर होइन काम गर्न बाध्य कलाकारहरू पनि छन्, अस्ट्रेलियामा गएर काम गर्न बाध्य कलाकारहरू पनि छन्, कोरिया, जापान कता कता छन्, कोही इन्डियामै होलान् होइन। त्यो हिसाबमा चाहिँ होइन म मात्र हो यो इन्डस्ट्रीलाई माया गर्ने, अरू कोही पनि छैन भनेर त्यहाँ चाहिँ मेरो आपत्ति छ है। र अर्को कुरो होइन, विराज र समीरको कुरा निस्क्यो होइन, त्यहाँ अर्को अलिकति इन्डिङतिर होइन विराज र समीरलाई होइन एकदमै सबले खेद्यो खन्यो, विराज र समीरलाई सपोर्ट गर्ने मान्छे म मात्र हो, त्यो पनि भइरहेछ कि त्यो पनि गलत छ सन्तोष सेन। किनभने होइन विराज र समीरलाई होइन फिल्म लाइनको मान्छेहरूले मात्र होइन कि होइन सारा जनताले सपोर्ट गरिरहेको छ, नत्र कहाँ यत्रो फिल्म हिट हुन्छ। त्यो भनेको त जनताहरूको अपमान गरेको जस्तो भयो नि त। किनभने कुनै पनि सामाजिक सञ्जालमा बाह्र गाउँ बाहेक कुरै छैन, विराज भट्ट बाहेक कुरै छैन, समीर भट्ट बाहेक कुरै छैन नि त।
त्यो त जनताले गरेको हो नि त सपोर्ट होइन?
जनताले गरे हो तर होइन,
सन्तोष सेनको दममा चाहिँ किन हो खास यो?
त्यो चाहिँ मलाई थाहा छैन होइन,
समीर र विराजलाई मैले बाहेक कसैले सपोर्ट गरेन, यो भन्न खोजेको के हो समीर सन्तोष सेनले?
मेरो पनि आपत्ति नै छ क्या। समीर र विराजलाई उसले बाहेक सपोर्ट गरेन भन्नु त एकदम गलत कुरा हो, किनभने सारा नेपालीले उनीहरूलाई सपोर्ट गरेको छ क्या, नत्र भने यत्रो रेकर्ड ब्रेक कमाइ गर्दैन बाह्र गाउँले।
तपाईँले पनि सपोर्ट गर्नु भएको छ होइन?
सुरुदेखि गर्ने त मै हो, बाह्र गाउँलाई चर्चामा ल्याइरहने मान्छे मै हो।
हो
कति ठाउँमा गाली खाएँ होला, कति ठाउँमा ताली खाएँ होला, त्यो आफ्नो ठाउँमा छ। तर होइन अब यो दीपक प्रकाश सुवेदी र सन्तोष सेनको बारेमा चाहिँ म के भन्न चाहन्छु भने होइन, यसैलाई फेरि त्यो टुक्रा टाक्री काटेर टिकटकमा हालेर होइन, रिलमा हालेर होइन, अझ यो चलिरहेको फिल्मलाई बदनाम नबनाऊ। किनभने होइन धेरै पछि होइन यसरी यत्रो फिल्म जुत्दाखेरि पनि होइन यसरी दुइटै फिल्म चलेको चाहिँ यो पहिलो रेकर्ड हो क्या। छक्का पन्जा 5 आफ्नो ठाउँमा चलिरहेछ, बाह्र गाउँ आफ्नो ठाउँमा चलिरहेछ।
हो
यो त होइन नेपाली फिल्मको जित हो नि त।
हो।
यो बेलामा होइन इन्जोय गरौँ, सेलिब्रेट गरौँ क्या।
दीपक राजगिरीले त्यही भन्नुभएको छ हिजो अन्तर्वार्तामा।
होइन दीपक राजगिरी त होइन यस्तो मान्छे हुन त मेरो गाउँले दाइ हो होइन, उसलाई म बच्चा बेलादेखि चिन्छु होइन। यो छक्का पन्जा 5 जुत्ता पनि होइन दीपक राजगिरी र छक्का पन्जा 5 टिम मात्र यस्तो हो कि जसले एकदम जस्तै मानिलियो फुटबल गेम हुन्छ नि, फुटबल गेममा जसरी कोहीमा टिमले फेयर प्ले खेलेर जित्छन्, कोही कुनै कुनै टिम होइन झेला गरेर पनि जित्न सक्छ नि त। तर दीपक राजगिरी भनेको होइन एकदम फेयर खेलेर न कसैलाई फल हानेको छ, न रेड कार्ड पाएको छ, न येलो कार्ड पाएको छ होइन, फेयर रूपमा खेलेर जितेको भनेको दीपक दिपा र माग्ने बुढाले हो क्या।
हजुर, जस्तो प्रकाश सुवेदीको सोमा पनि उहाँले समीर भट्टको फोटो देखाउँदाखेरि के भन्नुभएको थियो भने, उहाँको बारेमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो समीर भट्टको अनुहारमा मेरो छोराको अनुहार आउँछ भनेर भन्नुभएको थियो क्या। त्यो हेर्नु कति कति बुझेको त्यो एन्सर दिनुभएको क्या उहाँले।
एकदम दीपक एकदमै महान विचार चाहिँ मलाई दीपक राजगिरीको लागिरहेको छ है। हुन त मैले यो भनेपछि गाली खान्छु, जस्तै छक्का पन्जा 5 र दीपक दिपा माग्ने बुढालाई यहाँ होइन फिल्म लाइनकै मान्छेहरूले पनि खुलेर सपोर्ट गर्न सकिरहेको छैन, चाहिरहेछन्, सपोर्ट गर्न सकिरहेको छैन। किनभने होइन छक्का पन्जा 5 को सपोर्ट गर्यो भने राम्रो छ भन्यो भने पनि मात्रै होइन गाली खान थाल्छ क्या। जस्तै प्रकाश सुवेदीकै कुरा गर्न चाहन्छु, प्रकाश सुवेदीले योभन्दा अगाडिको एपिसोडहरूमा होइन छक्का पन्जा 5 को गीतलाई ए गीत यो झुर भयो, यस्तो भयो उस्तो भयो, छक्का पन्जा 5 को विरोध गरिरहँदाखेरि प्रकाश सुवेदी हाई हाई थियो क्या। जब छक्का पन्जा 5 सुपर हिट भयो, डुपर हिट भयो, बम्पर हिट भयो, प्रकाश सुवेदीले छक्का पन्जा 5 को तारिफ गर्न थाल्यो। अस्ति दीपक राजगिरीलाई ल्याएर इन्टरभ्यू पनि लियो, अहिले आएर प्रकाश सुवेदीले गाली खान थाल्यो। भने मतलब होइन छक्का पन्जा 5 दीपक दिपा र माग्ने बुढालाई जसले सपोर्ट लिन्छ उसले गाली खाने यो सिस्टम आइरहेको छ कि नेपालमा। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ, फिल्म लाइनमा चाहिँ रहन्छ क्या। आफूलाई मन परेको चिज भन्न पाइँदैन क्या। यहाँ कैयौँ फिल्म लाइनका मान्छेहरू, म त फिल्म लाइनमै छु नि त, भन्छन् क्या मलाई, कस्तो लाग्यो छक्का पन्जा 5 दामी लाग्यो। तपाईँले केही पनि बोल्नुहुन्न त मिडियामा, अनि मिडियामा नबोले पनि एउटा फेसबुकमा त एउटा स्ट्याटस राख्दै हुन्छ नि भन्दाखेरि होइन, कहाँ गाली खान्छ यार जय किसन यार, आमा चकारी गाली गर्छन्, मरिसकेका बाउलाई गाली गर्छन्, मरिसकेका आमालाई गाली गर्छन्, कोही बाउ आमा छ भने होइन घरमा बसिरहेका बुढाबुढी भइसकेका बाउ आमालाई चकारेर गाली गर्छन्, कसरी सपोर्ट गर्ने भन्ने कुरा नै आइसक्यो क्या। यो राम्रो कुरो होइन नि फिल्म लाइनमा। किनभने दीपक राजगिरी, दिपाश्री निरौला, माग्ने बुढा केदारले होइन कसैको कुरा काटा मैले देखाएको छैन कि, उनीहरूले आफ्नै आफ्नै फिल्मको प्रचार समेत खुलेर गर्न पाइरहेको छैन बिचराहरूले। तर दर्शकहरूको मायाको कारणले छक्का पन्जा 5ले बम्पर व्यापार हानिरहेछ। दीपक दिपा माग्ने बुढाको ठाउँमा अरू हुने हो भने त होइन फ्रस्ट्रेसन भएर डिप्रेसन भएर पागल भइसक्थ्यो होला क्या, त्यति गाली खाइरहेछ क्या। अनि त्यो हिसाबले होइन झन् अब यो केस आइपुग्यो क्या।
अब सन्तोष सेनले के भन्नुभएको छ, यत्रो वर्ष चलचित्र क्षेत्रमा काम गर्नुभयो, पैसा कमाउनु भयो करोडौँ करोडौँ, तर नेपाली चलचित्र क्षेत्रले तपाईँले के दिनुभयो भनेर दीपक राजगिरीलाई भन्नुभएको छ उहाँले।
त्यो पनि बकवास कुरा हो। किनभने दीपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा सुरुदेखि अहिलेसम्म दशकौँ भइसक्यो क्या। दशकौँदेखि यही देशमा बसेर नेपाल फिल्म इन्डस्ट्रीमै बसेर होइन देशको सेवा गरिरहेछ, फिल्म लाइनको सेवा गरिरहेछ भने तैँले अहिलेसम्म के गरिस् भनेर भन्न मिल्दैन क्या। किनभने नेपाल सतीले सरापेको देश भन्छन् बुढापाकाहरूले, म चाहिँ उल्टो भन्ने गरिरहेको छु, नेपाल सतीले सरापेको देश होइन, यो त एकदमै राम्रो देश हो, सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। दीपक दिपाले के गरिरहेको छ, तिमीहरूको योगदान के छ भनेर कसैले पनि यो भन्न पाउँदैन, किनभने उनीहरूको योगदान ठुलो छ क्या। सन्तोष सेनले अब अलिकति रिसमा आवेगमा भन्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यही पनि भन्न मिल्दैन क्या। किन दीपक दिपा माग्ने बुढा अथवा उहाँहरूकै ग्रुप हो, छक्का पन्जा टिममा जति हुनुहुन्छ, निर्मल शर्मा गैँडा, उहाँहरूले फिल्म लाइनबाट पैसा कमाउनु भयो, कहाँ खनाउनु भयो, यहीँ माथि पानेश्वरमा हल बनाउनु भयो, कतै विदेशमा लगेर त राखेको छैन नि त, फिल्मै बनाइरहनु भएको छ। गर्नु पर्ने चाहिँ के त
खै त सन्तोष सेनले त बनाएको देखिएन फेरि,
होइन, उहाँले नै नेपाली फिल्म बनाइरहनु भएको छ। सन्तोष सेनको
फिल्म मात्रै बनाउनु भयो, त्यो त दीपक राज गिरीले पनि बनाउनु भएको छ। दीपक राज गिरीले त हलहरू बनाइराख्नु भएको छ फिल्म क्षेत्रकै।
यही चिज दीपक दिपा माग्ने बुढाले सन्तोष सेनलाई भन्न सक्थ्यो, तर उहाँहरूले भन्नु भएन, त्यो उहाँहरूको महानता हो। सन्तोष सेनको नि यो फिल्मको लागि, यो फिल्म क्षेत्रको लागि योगदान धेरै ठुलो छ, किनभने होइन उहाँले सुरुदेखि चङ्खे सङ्खे पङ्खेबाट सुरुवात गर्नुभयो, त्यही बेलामा पनि होइन 80-90 लाख खर्च गरेर फिल्म बनाउनु भएको थियो। ओ कुन चाहिँ मुर्गा आएछन् भन्थ्यो अरे क्या, उहाँकै इन्टरभ्यूमा सुने मैले। सन्तोष सेन पनि मेरो भाइ हो होइन, मलाई मनपर्छ ऊ मान्छे पनि होइन। प्रेम गीत 3 चल्दा नि हामीले धेरै सपोर्ट गरेका थियौँ। तर एउटा कुरो होइन, एउटा सानोतिनो कुरामा होइन तैँले के गरिस् र यो ऊ भनेर होइन यो झन् विवादमा ल्याउनु सट्टा होइन छक्का पन्जा पायौँ, 12 गाउँ चलिरहेको छ, उहाँहरूलाई पनि बधाई दियौँ होइन। झन् यो लफडा निकालेर होइन फिल्म लाइनकै बेइज्जत हुन्छ क्या। अहिले जनतामा के पर्न थालिसक्यो भने होइन नेपालको राजनीति एकदम दूषित छ नि, त्यो दूषित राजनीति भन्दा नि दूषित होइन यो फिल्म लाइन पो रहेछ भन्ने होइन जनतामा पर्न थालिसक्यो क्या। कुनै दर्शकले पनि होइन टिकटक बनाएर छक्का पन्जा 5को गीतमा टिकटक बनाएर हाल्यो भने त्यो एउटा गीत हाल्यो कि ब्रेकअप सङ भन्ने, 2 दिनभित्रमा त्यहाँ लाखौँले टिकटक बनायो होइन, च्याप्पै बन्द भयो। किन थाहा छ? जसले त्यसमा टिकटक बनायो उनीहरूले गाली खान्थ्यो क्या। त्यसमा म आफै पनि परेको छु होइन। अनि त्यो त गर्नु भएन नि त। दीपक राज गिरी, दिपा सेन निरौला, केदार घिमिरे, माग्ने बुढाको धारणा मलाई त्यो मन परेको के भने होइन, हाम्रो फुलबारीमा नि फुल फलिरहेछ, अर्काको फुलबारीमा नि फुल परिरहेछ, यसमै खुसी हुन भनिरहेको छ नि, त्यो चिज मलाई ठिक लाग्यो क्या। आफ्नै मात्र फिल्म चल्नुपर्छ भन्ने त्यो भनेको त एकदमै त्यो घटिया सोच हो नि त। त्यो चिज कसैले पनि गर्नुहुन्न। सन्तोष सेनको नि योगदान छ, दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा, निर्मल शर्मा गैँडा, उहाँहरूको पनि योगदान छ। किनभने दशकौँ बिताउनु भएको छ क्या दीपक राज गिरीहरूले।
उहाँको त डबलै योगदान छ नि नेपाल चलचित्र क्षेत्रमा।
धेरै छ, धेरै छ दीपक राज गिरी।
तितो सत्यदेखि हेर्नु त सुरु गर्नु भएको आज छक्का पन्जा 500 बनाइसक्यो।
उहाँको दीपक राज गिरीको योगदानको कुरा नि हो भने हरेक ठाउँमा छ, फिल्ममा त छँदैछ, टेली सिरियलहरूमा पनि छ, थिएटर नाटकहरूमा पनि छ पहिलाको होइन, रेडियोमा पनि छ, अहिले आएर हलमा पनि छ होइन। उहाँको योगदान धेरै छ। अझ दीपक राज गिरी त होइन देशमा भइरहेको कुरीतिको बारेमा पनि बोल्नुहुन्छ क्या, चुप्पो लगाएर बस्नुहुन्न। देशमा भ्रष्टाचार बढ्यो भने, महँगी बढ्यो भने होइन आफ्नो आवाज उहाँले बुलन्द गरिरहनु भएको हुन्छ क्या, दुखी पीडितहरूलाई राहत होस् भनेर।
अझै पनि बाढी पीडितलाई के सहयोग गर्ने भन्ने I think के छ।
छक्का पन्जा 5 चल्यो नि, छक्का पन्जा 5 चल्यो। अब उनीहरूले छक्का पन्जा 5 जहाँ सुटिङ गराएको थियो दाप्चा साइडतिर, त्यहाँ जुन बाढी पहिरोले घरबार बिहीन भएको छ नि, त्यहाँ गएर उनीहरूले होइन लाखौँ रुपियाँ खर्च गरेर घरबारको व्यवस्था गरिदिँदैछन् आफै गएर। यो महान काम होइन। जसले यस्तो काम गर्यो नेपाल के भयो क्या, जसले राम्रो काम गर्यो उनीहरूको खुट्टा तान्ने के। के दीपक राज गिरीहरूको छक्का पन्जा चाहिँ चल्नै नहुने हो र? सबै नेपाली फिल्म चलाउँछ तब पो सबैले काम पाउँछन्, चाहे टेक्निसियन होस्, चाहे कलाकार होस्, चाहे पत्रकार होस्, पत्रकारले पनि काम पाउँछ नि त पब्लिसिटीको बेलामा, चाहे हलवाला होस्, चाहे हलमा काम गर्ने मान्छे स्टाफ होस्, अथवा हलमा भुट्या मकै बेच्ने मान्छेहरू होस्, सबले काम पायो नि त फिल्म चलेपछि। तर यहाँ किन यस्तो डाहा गरिन्छ क्या? छक्का पन्जा 5लाई ढाल्न धेरैले कोसिस गरेको थियो, किनभने नेपाली फिल्म हो नि त छक्का पन्जा 5 एकदम सिरिज बाई सिरिज हिट भइरहेछ। छक्का पन्जा 5लाई ढाल्यो भने नेपाली फिल्म ढल्छ भनेर होइन केही समूहहरूलाई चाहिँ परेकै हुन् क्या। नत्र भने होइन न दीपकले के भनेको छ, न दिपाले के भनेको छ, न माग्नेले के भनेको छ, तर उनीहरूलाई नै पेलिने कारण के के? मलाई अस्ति मैले केही इन्टरभ्यूमा भनेको थिएँ, केदार घिमिरे माग्ने बुढो घर गएछ दसैँमा, अनि बाबुले बाबु छोरा फिल्म कस्तो चलिरहेछ भनेर सोध्यो अरे होइन, बुवा फिल्म एकदमै राम्रो चलिरहेछ, दर्शकले मन पराइरहनु भएको छ, तर पनि मैले गाली खाइरहेको छु बुवा भनेर के
माग्ने बुढाले त्यो भन्नुभयो।
एउटा स्ट्याटस लेखाएको थियो होइन। त्यो राम्ररी हेर्ने हो भने कति चित्त दुख्छ क्या त्यो। के दीपक दिपा माग्नेको गल्ती के राम्रो सफल फिल्म बनाउनु उनीहरूको गल्ती हो त? उनीहरूको त्यो खुट्टा तान्नेको कारण के हो क्या? त्यही भएर अनि अर्को प्रकाश सुवेदीको कुरो होइन, म यतिकै महापत्रकार भन्दिनँ के, कैयौँ मान्छे पत्रकारहरू, पत्रकार अझ पत्रकार पनि विशेष गरी आजकल युट्युब छाइरहेछ नि त, युट्युबरहरू धेरै छाइरहेछ, जहाँ जे चल्यो त्यसै पछि लगाएर पनि हुँदैन के। प्रकाश सुवेदीले चाहिँ होइन त्यो कसैले सोध्न नसकेको चिज चाहिँ सोध्न सक्ने आँट भएको मान्छे चाहिँ प्रकाश सुवेदी हो क्या। त्यतिकै म महापत्रकार भन्दिनँ कि। र यो दीपक राजगिरीलाई यो बारेमा जुन मुछेर उसलाई फेरि झन् बदनाम गराउन खोजिरहेको छ नि, यसमा एकदमै म अब्जेक्सन गर्न चाहन्छु कि। किनभने त्यहाँ दीपक राजगिरीले हो सन्तोष सेन साइबर सेनाको कमान्डर नै हो भनेर उसले भनेकै छैन, उसले सन्तोष सेनको तारिफ नै गरेको छ कि। मैले पनि सुनेको छु, त्यो भन्न पाइँदैन।
त्यस्तै हल्ला छ, सुनेको छु भन्नुभयो उहाँले।
भनेको छ, सुन्न त मैले पनि सुनेको छु, तिमीले पनि सुनेको छौ, यहाँ सबले सुनेको छ।
सुनेको छौँ हामीले नि। एकजना अर्की नायिका पनि हुनुहुन्छ, उहाँको पनि नाम आइरहेछ।
यो जहाँ पनि फिल्मको प्रिमियर होस्, गीत रिलिज होस्, ट्रेलर रिलिज होस्, त्यहाँ जुन पत्रकारहरूको युट्युबरहरूको भिड लागिरहेको हुन्छ नि, त्यहाँ सबै कुरा हुने यही हो नि त।
हो।
तिमीले नायिका भन्यो, मलाई त्यो नायिका पनि थाहा छ को भनेर, तर म भन्दिनँ होइन, अरू को को छ त्यो पनि मलाई राम्रोसँग थाहा छ।
हो।
तर अब साइबर सेनाकै जमाना आयो होइन, यदि सन्तोष सेनको साइबर सेना छ नै भने पनि होइन, म त्यसलाई होइन गलत भन्दिनँ, गलत भन्दिनँ। किनभने होइन अहिले नेताहरूले त्यही गर्छन्, पार्टीहरूले त्यही गर्छन्। अब यदि सन्तोष सेनले गरेछ भने गरेछ राम्रो, किनभने होइन अब त्यो नायिकाको कुरा गऱ्यो, नायिकाले पनि गरेछ भने गरेछ, किनभने यो नेपालमा जमानै त्यस्तै आयो, लहरै त्यस्तै आयो। किनभने होइन नेपाली जनता चाहिँ कस्तो हुन्छ भने होइन, सुरुमा जे लहर आयो त्यसमै बगिन्छ क्या। 500वटा कमेन्ट होइन, एउटा कुनै ए भन्ने मान्छे एकदम झुर छ होइन, सबले 500वटा साइबर सेना लगाइदिएर होइन राम्रो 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 रेगुलर 500जनाले भनिदियो भने होइन, अरूले पनि ए राम्रो राम्रो उनीहरू पनि त्यही जान्छन् क्या, अटोमेटिक जान्छ।
अटोमेटिक जान्छ।
हो यहाँ यो गऱ्यो भने चाहिँ ताली पाउँदो रहेछ, यो भनेपछि तारिफ पाउँदो रहेछ, यो भनेपछि भ्युज आउँदो रहेछ भनेपछि सत्य के हो तथ्य के हो नबुझिकन पछि लागिरहन्छन् क्या।
जस्तो पछिल्लो समयमा के अरे प्रदीप खड्का र सन्तोष सेनको सम्बन्ध पनि राम्रो छैन। प्रेम गीत 3 को जुन आर्थिक मामला थियो त्यसमा अलिकता प्रदीप खड्का असन्तुष्ट भइसकेपछि अलिकता सन्तोष सेनबाट टाढा भएको बोलचाल पनि बन्द छैन भन्ने कुरा पनि सुनिन्छ दाइ, यो कतिको थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, मैले सन्तोष सेनकै अस्ति राज श्रेष्ठको प्रोग्राममा इन्टरभ्यू हेरेको थिएँ, त्यो हेर्दाखेरि अलिकति दुईजनाको सम्बन्ध अहिले रहन्छ भन्ने चाहिँ थाहा भयो होइन, तर एकदम दुईजनाको जोडी चाहिँ मलाई मन पर्थ्यो, किनभने एकदम मिलाएको छ।
हो, गजब मिलेको थियो नि दुईजनाको।
प्रदीप खड्का हुनुमा होइन सन्तोष सेनको ठुलो हात छ है फेरि, किनभने प्रेम गीत 1 2 3 होइन सब सन्तोष सेनकै then हो नि त। अनि प्रदीप खड्का हुनुमा किनभने यहाँ नेपालमा नयाँ नायक होस् चाहे नायिका होस् होइन, ब्रेक पाउन एकदमै गाह्रो छ कि। तर सन्तोष सेनले होइन प्रदीप खड्कालाई बनाएकै हो र उनीहरूको जोडी फापे पनि थियो कि। म त चाहन्छु होइन सन्तोष सेन र प्रदीप खड्काको अर्को प्रेम गीत 4 पनि आओस् कि। किन
तर समीर भट्टसँग धेरै माया पिरती बसिसक्यो सन्तोष सेनको।
समीर भट्ट पनि आउनुपर्छ, ऊ पनि एउटा अहिले नयाँ कलाकारहरूमा एकदमै सम्भावना बोकेर आइदियो र नेपालमा एकदम एक्सन हिरोहरूको खडेरी थियो, त्यसमा समीर भट्ट झ्याप्प आइदिएछ होइन। अब समीर भट्ट जस्तै अहिले के अरे अहिले उसले बलिदान अब 12 गाउँभन्दा अझ राम्रो होस्, किन सन्तोष सेन पैसा खर्च गर्न नडराउने निर्माता हो क्या। चाहे त्यो मैले भनिरहेँ उदाहरण दिएँ चङ्के सङ्के पङ्के, त्यो बेला 40-50 लाखमा फिल्म बन्ने ठाउँ होइन 80-90 लाख लगाएर बनाएको थियो अरे क्या उसले। त्यो बेला उसको चोभारमा सुटिङ भइरहेको थियो, मेरो पनि अर्को एउटा कुन फिल्मको सुटिङ भइरहेको थियो होइन, अनि यसो हेर चङ्के सङ्के पङ्के भन्ने त्यहाँ सेटमा कुरा हुँदाखेरि होइन ए एउटा खतरा नयाँ मुर्गा निर्माता आएको छ अरे, करोडौँ खर्च गर्दैछ अरे भनेर सन्तोष सेनलाई त्यो बेलादेखि चिने हो कि मैले। तर ऊ मुर्गा होइन क्या, म नेपाली फिल्मलाई कहीँ पुऱ्याउँछु केही गर्छु भनेर आएको मान्छे हो सन्तोष सेन पनि होइन। तर सन्तोष सेन जतिको होइन त्यत्रो दह्रो निर्माताले होइन दीपक राजगिरीको के औकात छ, यसको के योगदान छ भनेर होइन के बलिउडमा चिनाउनुपर्छ हलिउडमा चिनाउनुपर्छ भनेर जुन दीपक राज गिरी अथवा छक्का पन्जा टिमलाई कटाक्ष गरेको छ नि त्यो राम्रो चिज होइन क्या। होला उहाँले प्रेम गीत 3 हिन्दी भाषामा पनि डब गर्नुभयो होइन, उहाँले लान सक्नुभयो हो, त्यसको लागि हामीले धेरैचोटि उहाँलाई धन्यवाद दिइसक्यौँ। तर सबैले लान सक्छ भन्ने छैन नि त होइन। उहाँको चिनजान थियो होला, उहाँले प्रेम गीत 3 लानुभयो, बलिदान पनि लानु होइन। त सबले बलिउडकै लेभलको हलिउडकै लेभलको अथवा उहीँ लान सक्ने फिल्म बनाउन सक्छ भने नेपालमा त्यस्तो वातावरण पनि छैन, ऊ पनि छैन। किनभने छक्का पन्जा 5 यहाँ नेपालमै सुपरहिट फिल्म बनाउँदा त दीपक दिपा माग्ने बुढाको यत्रो खुट्टा तानिरहेछन्। अब बलिउड हलिउडमा पनि छक्का पन्जा टिम हिट भइदियो भने त होइन सिधै गएर खुकुरी हान्छन् जस्तो लाग्छ कि मलाई। किनभने दीपक राजगिरी मैले अघि भने नि, त्यो एउटा मन पनि भएका मान्छेहरू हुन् क्या उनीहरू। पहिला एम्बुलेन्स गिफ्ट गर्यो, अहिले आएर बाढी पहिरो पीडितहरूलाई के अरे घर बनाइदिन्छु भनिरहेछ। यस्ता मान्छेलाई खुट्टा तानिरहेछ के। मैले अस्ति तिमी पनि गएको थियौ, हामी त्यो अनाथ आश्रममा खाना खुवाउनु गएको थियौँ नि, त्यसको मैले अस्ति टिकटक हालेँ, सानो भिडियो 30-35 सेकेन्ड होइन, के भन्छ के कमेन्ट सबैले होइन, धेरैले एप्रिसिएट गर्नु भएको छ होइन। तर केही हुन्छ नि यही साइबर स्याल बनाउँदाहरू जिन्दगीमा पहिलोचोटि जयकिशनले राम्रो काम गर्यो भन्छन्, पहिलोचोटि रे।
ओहो,
मैले समाजसेवा गरेर पहिलो भिडियो हो त्यो,
धेरै गर्नु भएको छ तपाईँले।
हजारौँ भिडियो छ, त्यसले मेरो टिकटक पहिलाको खोजे पनि भयो अलि अगाडिको होइन,
साइबर सेल नै रहेछ त्यो पनि।
अब त्यो अनाथहरूलाई मैले खाना खुवाइरहेको छु भने त्यहाँ मलाई फेरि त्यहाँ आएर रका पान राका पान मामु भन्न त मिलेन। अनि के गर्ने भन्दाखेरि त्यहाँ नै गिराउनु पऱ्यो नि त। जिन्दगीमा पहिलोचोटि राम्रो काम गरेदेखि राका पान, त्यो पनि लास्टमा चाहिँ रका पान राका पान चाहिँ छ क्या। अनि यहाँ त होइन, जसले राम्रो काम गर्छ उसैलाई खुट्टा तानिने रहेछ क्या, त्यसमा म पनि पर्छु क्या। पहिला टिकटक लाइभमा केही समय 2-4 महिना त म आएको थिएँ नि, रेगुलर आएँ, टन्नै पैसा कमाएँ, सब मलाई माया गर्ने दर्शकहरूकै गिफ्टको कारण कमाएँ। तर अरूले जसरी कोहीले घर बनायो होला, कोहीले गाडी किन्यो होला, कोहीले तरुनी घुमायो होला, कोहीले तरुनो घुमायो होला होइन। तर जयकिशन बस्नेतले के गर्थ्यो, जति पनि गिफ्ट आउँथ्यो त्यो लगाएर दुखी पीडितलाई नै दिन्थ्यो क्या। तर त्यसमा पनि टार्गेट को हुन्थ्यो, मै हुन्थेँ क्या। टिकटक लाइभ आयो नि, आयो साला भिखारी, रका बान राका बान भनेर दिन्थ्यो क्या। त्यसपछि म बाध्य भएर छोड्नु पऱ्यो क्या। म टिकटक लाइभ आइरहेको भए कम्तीमा मलाई आएको गिफ्ट त म होइन समाजसेवामा नै लगाइदिन्थेँ नि त। 200-400 2-4 हजार गरिब दुखी पीडितले केही राहत त पाउँथ्यो नि त। तर त्यहाँ के गर्यो, मलाई नै खुट्टा तान्यो क्या। किनभने म टिकटकमा हिट थिएँ, सायद अब आयो भने म टिकटकमा हिट हुन सक्दिनँ होला, किनभने ए यसलाई दिने, यसलाई गिफ्ट दियो भने त यसले त समाजसेवा गर्छ भनेर मलाई दिँदैन। नेपाल यस्तो छ क्या। त्यो कारणले होइन अब बोल्दा बोल्दै यहाँ बत्ती पनि गइसकेको छ होइन। त्यो कारणले अब इन्डिङ गरौँ होइन। जुन प्रकाश सुवेदीको प्रोग्राममा आएको कुरो छ होइन, यसलाई अब च्याप्टर क्लोज गरौँ क्या। टिकटक बनाएर त्यो 15 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड काटेर रिल काटेर होइन अझ बदनाम गराउने खेल नगरौँ। किनभने छक्का पन्जा पनि सुपरहिट भइसक्यो, 12 गाउँ पनि सुपरहिट भइसक्यो, बिचमा पिल्सेको ज्वाइँ साहब पनि बिस्तारै बिस्तारै माथि आउँदैछ होइन। तिनटै फिल्मले राम्रो गरिरहेछ, तिनटै फिल्मलाई बधाई दिउँ, शुभकामना दिउँ होइन। यसले यो गर्यो उसले यो गर्यो भनेर नगरौँ होइन। र दीपक दिपा माग्ने बुढाले केही गल्ती गरेको छैन, उनीहरूको गल्ती भनेको राम्रो फिल्म बनायो, सफल फिल्म बनायो, उनीहरूको गल्ती यही हो होइन। यही कारणले गर्दाखेरि उनीहरूले गाली खाइरहेछ र उनीहरूलाई जसले सपोर्ट गर्यो उनीहरूले नि गाली खाने वातावरण भइरहेछ। जस्तै यही इन्टरभ्यूमा पनि होइन मैले पनि गाली खान्छु। मैले मेरो मोबाइल टिभीमा त के अरे कमेन्ट डिलिट गर्नु सक्ला, अरूमा त आइहाल्छ, पेजहरूमा नि आइहाल्छ, गाली खान म तयार छु। तर मेरो पनि यस्तै अहिले यो जुन यो टुक्राहरू काटिरहेछ नि, मेरो पनि त्यसरी टुक्रा काटिरहेको छ। तर होइन मलाई त खुसी लाग्छ, किनभने मलाई भाइरल बनाइरहेछन्, बनाऊ भाइ यो। मैले ठाउँ ठाउँमा नाजायज सन्तान जन्माएर राखिदिएको छु, त्यही भएर बाउलाई फेमस बनाइरहन्छ, अझ बना।
ओहो,
किनभने होइन मैले सबलाई भने होइन, फेरि यहाँ पनि कुरो आउँछ फेरि, मेरा केही भनेको छु, मेरा केही नाजायज सन्तानहरू जसलाई मैले होइन अंश दिन पाइनँ, चिनेकै छैन कहाँ कहाँ जन्मेका छन्, कुन कुन ठाउँमा छन् मलाई थाहा छैन। त्यहाँ बसेर मलाई मेरो बाउले अंश दिएन भन्दै मलाई बदनाम गराउन खोज्छन्। उनीहरूले सोचिरहेको छन् मलाई बदनाम गरिरहेछ, तर म उल्टो हिट भइरहेको छु। मैले फिल्म नगरेर त कति 1-1.5 वर्षै हुन लागिसक्यो नि त। तर पनि होइन 10जना फिल्म खेलिरहेको हिरोहरूलाई एक ठाउँ राखौँ, जयकिशन बस्नेतलाई एक ठाउँ राखौँ होइन।